अप्ठ्यारो त हुन्छ नि त, तर यस्तो छ, अप्ठ्यारो हुन्छ भन्दैमा जे पाए त्यही हामी गर्छौँ त, सजिलो होस् भनेर मैले कम्प्रोमाइज गर्नुपर्ने भ्रष्टाचार र बेथितिसँग, त्यो हो तपाईँको आशा?
त्यो होइन, त्यो प्रश्नै होइन।
होइन, तपाईँको आशा त्यो हो?
होइन, मैले त्यो प्रश्नै तपाईँलाई सोधेको होइन।
हो, बेथिति र भ्रष्टाचारसँग म हात मिलाउँदिनँ।
मैले के सोधेको छु
हेर्नुहोस्, होइन, म त एकदम कठोर मान्छे हो यो कुरामा। आउने बित्तिकै पहिला चाहिँ हाजिर गर्नुहुन्थ्यो, अहिले हाजिर गर्नुहुन्न। निर्णयहरू सबै हेरेर, अक्षर अक्षर हेरेर, होइन, बैठक बोलाउँदा मेयरले बोलाएको बैठकमा चाहिँ नजाने भन्नुभयो उहाँहरूले। आज 81 साल श्रावण महिनाको पहिलो दिन, यो साउने सङ्क्रान्तिको शुभकामना सबैजनालाई भन्न चाहन्छु। गुड न्युज भनौँ या ब्याड न्युज भनौँ या नर्मलै न्युज भनौँ, होइन, धरानमा चाहिँ नि हिजो नगरसभा हुन सकेन। यो सम्बन्धमा पब्लिकको गुनासो नै पत्रकार साथीहरूले बोकिराखेको हुनुहुन्छ, किनभने पत्रकार भन्ने बित्तिकै चाहिँ नै पब्लिकसँग सूचनाको हकलाई चाहिँ नै उ गर्नका लागि, होइन, सुनिश्चित गर्नका लागि सदैव सक्रिय राज्यको अनिवार्य अङ्ग रूपमा म लिन्छु। र यो विषयमा केही प्रश्नहरू यहाँहरूसँग पक्कै पनि छ भन्ने लागेको छ र ती प्रश्नहरूको उत्तर मैले दिँदाखेरि राम्रो हुन्छ होला, मेरो आफ्नो मनोगत विषय भनेर चाहिँ नि, होइन, यहाँ यो समय गर्नुभन्दा तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँहरूको प्रश्न मार्फत त्यसको उत्तर मार्फत चाहिँ म जनतालाई, धरान जनतालाई केही भन्नुपर्छ होला।
अब मेयर साहब, अब हिजो राति हामी 9 बजेसम्म, 9:30, 10 बजेसम्म रह्यौँ होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा। र यो एउटा चिन्ता र चासोको विषय भएको छ। धरान उपमहानगरपालिकाको नगरसभा हुन सकेन। इटरीमा चाहिँ कति बुँदे सहमति गरेर त्यहाँ चाहिँ भएछ होइन। अब धरान अनिर्णयको बन्दी भएको अब
निर्णयको बन्दी भएको त म भन्दिनँ, निर्णय त हामी गर्छौँ, तर टाइम फ्रेमभित्र हामीले गर्न सकेनौँ, होइन, टाइम फ्रेमभित्र जुन गर्नुपर्ने थियो त्यो गर्न नसकेको हो।
मेयर साहब, एउटा कुरो मेरो जिज्ञासा, अब हजुर मेयर भएर आइसके पछाडि हरेक कुराहरू समय, टाइम टेबल र अनुशासनमा गर्ने तपाईँ आफै पनि बोल्दै आउनु भएको छ, तर यो चाहिँ किन हुन सकेन?
ज्यू,
पटक्कै त्यो चाहिँ लागै भएन।
यो चाहिँ यस्तो छ, अब यो के छ भने त्यो नगर कार्यपालिकामा म एक्लो छैन, त्यहाँ हामी सबैजना जिम्मेवार व्यक्तिहरू छौँ। त्यहाँ तपाईँको छ भने हामी 31 जनाको हुन्छ के अरे, होइन, प्रमुख प्रशासकीय अधिकृत गरेर हामी सबैजना नै जिम्मेवार हुनु जरुरी छ। अब यो विषय भनेको अब कस्तो भन्दाखेरि एउटा पेचिलो विषय, होइन, जिज्ञासु के अरे बन्नुपर्ने खालको विषय बन्यो। अब टाइममा किन हुँदैन भन्दाखेरि अब टाइम कसको कारणले हुँदैन भन्ने हो। अब हिजोकै मात्रै म उदाहरण दिन्छु। हिजो हामीले 12 बजी नगरपालिकाको कार्यपालिकाको बैठक मैले बोलाएको। अब उहाँहरू 3:30मा मात्रै तपाईँको छ नि, अब कोही त आउनुभयो होला, तर मेन अब त्यहाँ हुँदो रहेछ, अब राजनीतिक दलका संसदीय नेता के के भन्ने हुँदो रहेछ, होइन। म चाहिँ दलमा कहिले पनि आबद्ध नभएको कारणले मलाई त्यही अनुभव पनि छैन त्यस्तो कुराहरू, अनुभव नभएको कुरा मैले फेरि बोल्नु पनि मिल्दैन। अब मेन मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि एकदम ढिलो 3 बजीको समयमा आउनुभयो। अनि त्यहाँ आएर पनि गान्ठाङ गुन्ठुङ गरेर झन्डै 4 बजी, 4 घन्टा ढिलो हामी त्यहाँ बस्यौँ। त्यो कसो कारणले ढिलो भयो भन्ने प्रश्नको उत्तर त्यहीँ छ। अनि त्यस पछाडि नगरसभाको समय नै मैले 3:30 बजेको भनेर भनेको थिएँ। अब त्यो नै तपाईँको चाहिँ नि भरे 8 बजी 9 बजी यस्तो हुँदै हुँदै, होइन, बस्दै बसेन। त्यसले गर्दाखेरि अब म त टाइममा हिँड्ने मान्छे हो। अब मेरो कार्यालय जाने समय पनि लगभग लगभग 10देखि 10:30 भित्रमा पुगिसकेको हुन्छु, होइन। तथापि विभिन्न क्षेत्रका मान्छेहरू अब थुप्रै आउनुहुन्छ, इभन यहीँ आउनुहुन्छ, घरमै पनि होइन, अब बोल्नै पर्यो। सारा कुरा गरेर म 10:30सम्ममा अफिस पुगिसक्ने मान्छे हुँ, 10 देखि 10:30 भित्र। र टाइमको महत्त्व अत्यन्तै बुझेको मान्छे हो, तर मैले एक्लैले बुझेर हुँदैन रहेछ होइन, एक्लैले बुझेर चाहिँ चेन्ज हुँदैन। त्यसले गर्दाखेरि यो ढिला सुस्ती चाहिँ यसरी भइरहेको छ। अर्को यो समग्र रूपमा समग्र यो सिस्टम किन ढिलो भयो यो साल भन्दाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृत नभएको कारणले गर्दाखेरि होइन, एउटा होलो अवस्थामा होइन, शून्य अवस्थामा हामी बस्नुपर्ने बाध्यता भयो। अनि त्यसका लागि पनि प्रमुख प्रशासकीय अधिकृतलाई बोलाउनका लागि पनि मन्त्री स्वयं पनि आउनुभयो, मन्त्रीलाई पनि मैले भने, मन्त्रीले मन्त्री परिषदमा गए, मन्त्री परिषदको निर्णयले पत्र काटेको पत्र पनि कर्मचारीले नमान्दो रहेछ होइन। यहाँसम्म तपाईँको चाहिँ नि कर्मचारीहरूले चाहिँ पेलेको देश रहेछ यो देश भन्ने त्यहाँबाट बुझिन्छ। मन्त्री परिषदले निर्णय गरेर पत्र दिएको के जति ठाकुर भन्नेलाई म आउँदिनँ भन्थ्यो है। तपाईँको सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री खुद, मन्त्रीको सचिव खुद, मन्त्रालयको सचिव खुदले भनेको कुरा पनि मान्दिनँ भनेर पनि बस्दा रहेछन् कर्मचारीहरू होइन।
मन्त्रालय
अब ती कर्मचारीहरू कसरी आएको हुँदो रहेछन् भन्ने कुराको उदाहरण धरानमा पनि देखिँदैछ नि त होइन। यी कुराहरू छन्। त्यसले गर्दाखेरि अब त्यो ढिलो भइदियो। ढिलो भएको कारणले गर्दाखेरि यहाँ अब बिल पास गर्नुपर्नेहरूदेखि लिएर भुक्तानी दिनुपर्ने कुराहरू जुन हुन्छ नि तीदेखि लिएर सबै कुरा रोकिएर बस्यो। मैले गर्ने निर्णय के अरे मेरो अधिकार भनेको नीति र निर्णयको अधिकार हो होइन, चेक काट्ने अधिकार, फाइनेन्सियल अधिकार हुँदैन क्या हामीलाई होइन। त्यसले गर्दाखेरि अब ती कुराहरूले गर्दाखेरि पनि ढिलो भइदियो। अनि त्यसैको बहानामा प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि मेयरले के अरे बैठक बोलाउन नपाउने भनेर पनि फेरि भन्नुभयो उहाँहरूले होइन। त्यो कुराहरूलाई कोटाइराख्ने आवश्यकता त छैन, त्यही पनि अब सोधिहाल्नुभयो यहाँहरूले यो किन ओभरअल ढिलो भयो भन्ने कुरा। अब मलाई चाहिँ नै अब सरकार सञ्चालन ऐन होइन ले स्थानीय सरकार सञ्चालनले दिएको अधिकार त मैले बैठक बोलाउनेदेखि लिएर बजेट बनाएर पेस गर्ने सबै कुरा अधिकार त दिएको छ, त्यहाँ लेखेर दिएको छ। त्यही अन्तर्गत मैले बैठक बोलाउँदा मेयरले बोलाएको बैठकमा चाहिँ नजाने भन्नुभयो उहाँहरूले होइन। अनि त्यस्ता कुराहरूले गर्दाखेरि बजेट बनाउने सम्पूर्ण प्रक्रिया नै ढिलो भयो हुन गयो
जस्तो मेयर साहब, यो खास गरी नि एउटा मुद्दा जुन छ नि यो कर्मचारी नियुक्तिको विषयलाई लिएर
होइन। अनि अब 10 गते असार 10 गतेको कुरा गर्छु। असार 10 गते पनि होइन हामीले चाहिँ नै नगरसभा त्यहाँनिर गर्नुपर्ने थियो होइन। त्यसमा पनि नियम प्रक्रिया पुऱ्याएर काम गरिनेछ भनेर चाहिँ लेख्दाखेरि नियम प्रक्रिया पुऱ्याएर भनेकै शब्द मन नपराएर त्यतिखेर पनि तपाईँको चाहिँ नगरसभा बहिष्कार भएकै हो होइन। त्यो निर्णयको कपी तपाईँहरूले पनि देख्नुभयो होला, मैले राखेको छु सबैले। नियम प्रक्रिया पुऱ्याएर अगाडि बढाइनेछ भनेर एउटा बुँदा लेखिएको थियो। त्यो नियम र प्रक्रिया चाहिँ पुरा गर्नु हुँदैन भन्ने खालको मनसाय जाहेर गर्दै उहाँहरूले बहिष्कार गर्नुभयो। हिजोको कुरा पनि गर्नुपर्छ होला होइन, त्यो त प्रश्न गर्नुहुन्छ होला।
त्यही मैले अहिले अघि तपाईँले सोधेको त्यही हो। यो खास गरी नगर सभा नहुनुको पछाडिको मुख्य कारण भनेको एउटा देखियो एक बुँदे भनौँ न, त्यो भनेको कर्मचारी नियुक्ति र के अरे कर्मचारीलाई म्याद थपको विषयमा, करारको विषयमा ठुलो कुरा उठेर यो
अब हिजोको कुरा मैले यहाँनिर हिजोको कुरा मैले सही कुरा अब म यहाँहरूलाई भन्छु ल। अब मजाले कुरा गर्नुपर्छ आज, त्यो त्यतिकै कुदेर हुँदैन हेर्नुहोस् है। अब हिजो अब यो करारको कर्मचारीहरूलाई होइन प्रदेशको ऐनले चाहिँ होइन तपाईँको चाहिँ नि के भनिदिएको छ अहिले भन्दाखेरि अस्ति पुसमा जारी भएको उसले चाहिँ करारमा कम्प्युटर अपरेटर, इन्जिनियर, अमिन लगायतका जति पनि कोठाभित्र अफिसभित्र बसेर काम गर्ने मान्छेहरूलाई चाहिँ करारमा नराख्नु, करारमा यदि राख्नुभयो भने होइन जसले राखेको
उसैले
उसको खाताबाट अथवा उसको चाहिँ ऊबाट चाहिँ असुल उपर गरिनेछ भन्ने किसिमले कोट भएर आइसकेपछि बिलखबन्दमा परियो होइन, के गर्ने त?
है भनेर भन्दाखेरि चाहिँ होइन, त्यसलाई त्यो ऐनलाई मिचेरै जानुपर्छ भन्ने बहस हिजो भयो होइन। त्यो कसले बहस छेड्यो, कसले त्यो उ गर्यो भन्ने त अब मिडियामा सबै रेकर्ड गरेर राख्नु भएको छ यहाँहरूले। पक्कै पनि युट्युबको त्यो तपाईँको भिडियो डिलिट हुँदैन भन्ने विश्वास छ मलाई होइन। भोलिको दिनमा जवाबदेहिता त हुनु पऱ्यो नि त होइन। अनि अब त्यो ऐनलाई नमान्ने राख्ने जबरजस्ती भन्नुभयो होइन। अब एकछिन न त्यसो भन्नुभयो उहाँहरूले।
तर स्थानीय सरकारले त
त्यति भनिसकेपछि अब त्यही कुरामा सबै ताली बजेपछि अब त्यहाँनिर रसाकसी गरेर यता नगरसभा आफै ढिलो भइराखेको छ। यही विषयमा, यही करारको विषयमा, कर्मचारीको विषयमा उहाँहरूले 3 घन्टाभन्दा धेरै पार्टीमा छलफल गरेर आइसकेको मान्छे कुरा रहेछ। उहाँहरूले कसरी निर्णयार्थ के पेस गर्ने भन्ने खाका पनि लिएर प्रस्तुत गर्नुभयो। तथापि उहाँहरूको अधिकार क्षेत्र होइन के लेख्ने भन्ने चिज होइन। कुनै वडा अध्यक्षले यसो गर्नुपर्छ भनेर तपाईँको चाहिँ नि सुझाउनु मिल्दैन र यो भएको थियो। अनि त्यस पछाडि तपाईँको चाहिँ नि अब के भयो त त्यहाँनिर भन्दाखेरि अब एक खालको सहमति होइन, मिडियामा भएको सहमति हो। कुनै पनि कार्यपालिकाको बैठक हाम्रो त्यतिकै अफ the record छैन अहिलेसम्मको। कसले कुन मितिमा के बोल्यो, कसरी बोल्यो, कुन शैलीमा प्रस्तुत भयो, सबै रेकर्ड छ। त्यहाँ सहमति के भयो भन्दाखेरि करारका कर्मचारीहरूलाई राख्ने भन्ने भयो होइन। त्यसको तपाईँको ऊ के थियो भन्दाखेरि प्रस्ताव नै के थियो भन्दा अनुशासन र कार्यकुशलताको मूल्याङ्कन सहित करार तथा ज्यालादारी कर्मचारीहरूको म्याद थप गर्ने सम्बन्धमा भनेर आएको प्रस्ताव हो। यो प्रस्ताव फेरि हिजो मात्रै अलपसलन आएको होइन, अस्तिको दिनको कार्यपालिकाको बैठकमा जुन दिन चाहिँ नगरसभा गर्ने भन्ने निर्णयहरू सबै भयो, बैठक बजेट पारित भयो होइन, बजेट पनि बनेर पारित पनि भइसक्यो, ताली बज्यो सबै। अब त्यसलाई के अरे तपाईँको चाहिँ के अरे नगरसभामा लगेर अनुमोदन गराउने, ताली बजाउने र औपचारिकता पुरा गर्ने मात्रैको सहयोग के अरे बाँकी थियो। तर यो दुईटा एउटा एजेन्डा भनौँ विशेष गरी यो एजेन्डा माथि चाहिँ हामीले फेरि छलफल गर्नुपर्छ, पर्याप्त छलफल गर्नुपर्छ भनेर पार्टीमा छलफल गर्नको लागि यो एजेन्डालाई चाहिँ नि स्थगित राखेर हिजोको बैठक बोलाइयो। नत्र अस्तिकै दिन सकेको प्याकअप गरौँ भनेर मैले थिएँ अनि त उहाँहरूकै अनुरोधमा भोलि गरौँ न त भनेर हिजोको मितिमा चाहिँ नि फेरि यही एजेन्डालाई राखियो। 24 घन्टा उहाँहरूले के अरे तपाईँको चाहिँ छलफल गर्नुभयो। अनि त्यहाँबाट चाहिँ उहाँहरूले के लिएर आउनुभयो भन्दाखेरि लोकसेवा त्यो नखोलिन्जेलसम्म चाहिँ राख्ने भन्नुभयो। अनि त्यस पछाडि यो यसमा निर्णय के लेखियो भन्दाखेरि म तपाईँहरूलाई भन्छु सुरुमा होइन, सुरुमा यस्तो लेखियो है, यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय र मातहतका कार्यालयहरूमा होइन, यो प्रदेशको ऐनको विपरीत छ होइन, र पनि गर्नुपर्छ भनेर त्यो अब बाध्यकारी भयो नि त त्यो हिजो होइन। त्यो सहमति के भयो त भन्दाखेरि मातहतका कर्मचारी के अरे कार्यालयहरूमा विगत वर्षदेखि सन्तोषजनक काम नगर्ने है, अनुशासन कार्यकुशलतामा कमजोर कर्मचारीहरूदेखि बाहेक है, करार सेवा र ज्यालादारीमा कार्यरत त्यस्ता कर्मचारीहरू जो जो जुन पदमा रहेका छन् सोही पदमा लोकसेवाबाट पदपूर्ति नभइन्जेलसम्मका लागि करार तथा ज्यालादारीमा नवीकरण गर्ने निर्णय गरियो भनेर लेखियो। यो निर्णय यो के अरे लेखिसकेपछि चाहिँ उहाँहरूले यो निर्णय अहिले के छ भन्दाखेरि उहाँहरू अब आउने बित्तिकै पहिला चाहिँ हाजिर गर्नुहुन्थ्यो, अहिले हाजिर गर्नुहुन्न। निर्णयहरू सबै हेरेर अक्षर अक्षर हेरेर होइन, त्यसमा ह्रस्व दीर्घ होइन, शब्द के अरे तपाईँको त्यसको भाव अर्थ सबै कुरा केलाएर मात्रै साइन गर्ने भन्ने खालको तपाईँको चाहिँ उहाँहरूले चलाइराख्नु भएको छ होइन, जुन पनि तपाईँको विधिसम्म छैन। आएर हामी हाजिर गर्छौँ, त्यस पछाडि बैठक बस्नुपर्ने। अनि यो देखिसकेपछि उहाँहरूले साइन गर्नु भएन र आउनुभयो, के भन्दै आउनुभयो भन्दाखेरि यहाँनिर चाहिँ सन्तोषजनक काम नगर्ने भन्नेलाई हटाउनुपर्छ, काम नगर्ने सन्तोषजनक काम नगर्ने भन्नेलाई, र अनुशासन र कार्यकुशलतामा कमजोर देखिएका कर्मचारी बाहेक भन्ने, यो बाहेक भन्ने शब्दलाई हटाउनुपर्छ भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो होइन। अब यो समय रिक्वेस्ट गर्दाखेरिको समयमा लगभग 2 घन्टा ढिलो भइसकेको थियो। त्यस पछाडि अब साह्रै अब के अरे तपाईँको चाहिँ नि उहाँहरूले त्यो भनिरहँदाखेरि अब मैले के अरे जबरजस्ती गरिराख्ने कुरो पनि भएन होइन।
र त्यसलाई चाहिँ मैले यसरी सच्याएँ, सुन्नुहोस् है। यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय र मातहतका कार्यालयहरूमा कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूको अनुशासन र कार्यकुशलताको मूल्याङ्कन गर्दै सन्तोषजनक काम गर्ने करार गर्नेहरूको करार सेवा चाहिँ नवीकरण गर्ने भनेर मैले लेखेँ। यो कुरा पनि उहाँहरूले मान्नु भएन। यसले के अर्थ जनाउँछ भन्दाखेरि चाहिँ अब धरान उपमहानगरपालिकामा चाहिँ कर्मचारीहरू होइन, कोही कोही कर्मचारीहरू चाहिँ अब हामी मूल्याङ्कन गरिरहेको हुन्छौँ, भनेको नमान्ने, समयमा नआउने होइन, अनुशासनहीनता, कार्यकुशलतामा चाहिँ कमजोर देखिएका कर्मचारीहरू छन्। एउटा भन्यो, सुन्नु न, एकछिन एकछिन न, एउटा भन्यो उल्टो काम गर्ने मान्छेहरू छन् होइन, सूचना लिक गर्ने मान्छेहरू पनि छन् होइन।
जस्तो मेयर साहब मैले हजुरलाई यही अलिकति रोकेँ,
त्यस्ता कुराहरू, त्यस्ता मान्छेहरूलाई सबैजनालाई अब उहाँहरू विभिन्न कालखण्डमा पार्टीगत नियुक्ति लिएर आउनुभयो, बचाएर राख्नुपर्छ, जस्तो छ त्यस्तैलाई लानुपर्छ, काम नगर्नेलाई पनि रिन्यू गरिदिनुपर्छ भन्ने उहाँहरूको अडान र दबाब। त्यो कुरालाई मैले मानिनँ। त्यो नमानिसकेपछि रस्साकसी थुप्रो चलिरह्यो चलिरह्यो। अब रस्साकसी चल्नु, मान्नु, मनाउनु भन्ने कुरा हुने कुरा हो त्यो, हेर्नुहोस् होइन। अब हिजोको चाहिँ नि तपाईँको नगरसभा गर्ने स्थान भनेको बीपी अस्पताल त्यहीँ होइन, म यहीँको मान्छे, चारचोटि पुगेँ म, चारचोटि पुगेँ, चारचोटि पुग्दासम्म उहाँहरूको त्यो होइन रहेको रहेकै। र अब नगरसभा गर्ने विधि चाहिँ कस्तो हुन्छ भने अब सबै सदस्यहरू भित्र पस्नुहुन्छ र नगर प्रमुख अन्तिममा पस्छ, नबसिकन सिटको अगाडि, आसनको अगाडि उभिन्छ। उभिसकेपछि सबैजना नगर प्रमुख पसिसकेपछि हाम्रो त्यो चलन हो, नियम हो क्या, सबैजना उभिन्छन्। उभिसकेपछि चाहिँ तपाईँको नगर प्रमुख पनि आफ्नो आसन अगाडि उभिसकेपछि चाहिँ राष्ट्रगान सुरु हुन्छ होइन। त्यस पछाडि तपाईँको चाहिँ नि राष्ट्रगान सकिसकेपछि आसन ग्रहण हुन्छ। त्यस पछाडि के अरे नगर प्रमुखले सभा अध्यक्षको हैसियतबाट होइन, त्यो जुन किसिमले चाहिँ नि हाम्रो संसदमा हुन्छ नि त्यही अभ्यास हो क्या त्यहाँ, त्यो त संसद हो नि त हाम्रो, हो त्यो हुनुपर्ने हो, त्यसो गर्नुपर्ने हो।
यो पनि मिनी संसद नै हो।
अब के भन्नुहुन्छ उहाँहरू, तपाईँ छिर्नु न पहिला भन्नुहुन्छ। त्यो कार्यपालिकाको बैठक त होइन, कार्यपालिकाको बैठकमा हाई आ गर्दै पर्खिरहेको छु नि, त्यो त होइन, त्यो त होइन। कार्यपालिकाको बैठक पनि उहाँहरूलाई 12 बजी बोलाउँदाखेरि 12 बजी नै आउनुपर्छ, 5-10 मिनट तलमाथि हुनसक्छ, तर 12 बजी बोलाएको बैठक 3 बजी आउने, नगर प्रमुख 3 चोटि कहाँ पुगिसक्यो, कता आऊ भनेर फोन गरे, यो होइन, यो त अनुशासनहीनताको पराकाष्ठा हो। तपाईँहरू जानु न भित्र पस्दै नमान्ने होइन, हामी हुँदैन, यो बिना हुँदैन भन्ने। अनि त्यस पछाडि परे तपाईँको छैन साह्रै धेरै त्यहाँ तपाईँको भइसकेपछि म एकछिन होइन बाहिर निस्केको थिएँ हावा खान, उहाँहरू त लाग्नु भएको छ। फेरि म गएँ, हुन आउनुभयो
मेयर साहब सुन्नु न, अब यो खास गरी 2 वर्षको दौरानमा पनि पटक पटक यस्तै अवस्थाहरू देखिन्छ धरानमा, होइन?
हो, त्यो सबै उहाँहरूको कारणले।
जनता अब सुन्नु न, अब त्यसमा चाहिँ तपाईँ पनि एउटा जिम्मेवार हुनुहुन्छ, होइन?
म त जिम्मेवार छु त।
जिम्मेवारको नाताले तपाईँले पनि एउटा रिस्क लिनुपर्छ यो विषयवस्तुहरू। र अर्को कुरा नि, जस्तो रिस्क भन्नाले
कस्तो रिस्क भन्नाले तपाईँलाई मैले प्रश्न सोधेँ, मैले कस्तो रिस्क लिनुपर्ने मैले?
जस्तो तपाईँ एउटा सिनियरिटीको हिसाबले, त्यहाँको प्रमुखको हिसाबले पनि एउटा जनतालाई दुःख पर्ने अवस्थाहरू अब अहिलेको के अरे सभा नहुँदाखेरि, यो सभाबाट कतिपय बजेटहरू पारित नहुँदाखेरि त्यो त अब भोलि भुइँचालो आउला, ठुलो सङ्कट पर्ला, जनता चाहिँ कसरी अब तपाईँलाई के माग्न आउने, तपाईँले के दिनुहुन्छ जनतालाई भन्ने प्रश्न पनि त उठ्छ नि त,
ओहो, अब यस्तो छ, नगरसभा भन्ने बित्तिकै नगर प्रमुख एक्लो होइन,
होइन? त्यो त मैले भनिसकेँ हजुरलाई।
होइन?
तपाईँ
नगरसभा भन्ने बित्तिकै नगर प्रमुख एक्लो होइन, कार्यपालिका भन्ने बित्तिकै नगर प्रमुख एक्लो होइन। तथापि मेरो भूमिका केन्द्रीय भूमिका रहन्छ होइन, धेरैजसो मेरो भूमिका रहन्छ।
हामीले प्रश्न गर्ने तपाईँको भूमिकामै हो,
हो, त्यो हो। त्यसले गर्दाखेरि तर भूमिकामा होइन अनुशासनहीन र सन्तोषजनक काम नगर्ने कर्मचारीलाई बोकेर हिँड्नुपर्छ भन्ने प्रश्न हो तपाईँको, त्यो हो।
होइन? होइन, मैले त्यो प्रश्नै गरेको होइन।
यो कुराहरूमा सुन्नुहोस् है, एउटा कुरा याद गर्नुहोस् पत्रकारज्यू, एउटा कुरा याद गर्नुहोस्, बेथिति सहित म कसैसँग हात मिलाउँदिनँ।
तपाईँ मैले प्रश्न के गरेँ भने यदि यहाँ ठुलो सङ्कट आयो भने
मसँग हात मिलाउने मान्छेले हात धोएर आउनुपर्छ होइन। कसैले हातमा मैला लिएर होइन मसँग हात मिलाउन आयो भने म त्योसँग हात मिलाउँदिनँ भनेर भनिरहन्छु। यो व्यथितिलाई पालेर मैले करारको कर्मचारीलाई नियुक्ति गर्दै गर्दिनँ। अहिले पनि फेरि मेरो प्रतिबद्धता दोहोऱ्याउँछु, होइन। तपाईँको चाहिँ नि तपाईँको कुनै एउटा नेताले होइन नियुक्ति गरिदिएको कर्मचारीलाई ऊ काम गर्दैन, उल्टो काम गर्छ, होइन, तपाईँको सुरक्षित तरिकाले काम गर्न सक्दैन, सफल तरिकाले काम गर्न सक्दैन, त्यस्तो कर्मचारीको करारमा नियुक्ति गर्नुपर्छ भन्ने दबाब यदि कसैले दिन्छ भने होइन, त्यो चाहिँ म मान्नेवाला छैन। र यही कुरामा बजेट पास भइसकेको छ, सबै कुरा एग्री छ, हामीले लेखेर राखेका छौँ, होइन। त्यति जाबो कुरामा नगरसभा भाँड्न मिल्छ त तत्त व्यक्तिहरूले? ती व्यक्तिहरूलाई तपाईँले सोध्नुहोस्, होइन। एमाले र कङ्ग्रेस आबद्ध सबैजना
हिजो हामीले सुन्नु न, हिजो हामीले कार्यकारी प्रमुखलाई पनि सोध्यौँ होइन, प्रशासनिक रूपमा हामीलाई अप्ठ्यारो हुन्छ यो कन्डिसनमा भनेर उहाँले भन्नु,
अप्ठ्यारो त हुन्छ नि त, तर यस्तो छ, अप्ठ्यारो हुन्छ भन्दैमा जे पाए त्यही हामी गर्छौँ त, सजिलो होस् भनेर मैले कम्प्रोमाइज गर्नुपर्ने भ्रष्टाचार र व्यथितिसँग, त्यो हो तपाईँको आशा?
त्यो होइन, त्यो प्रश्नै होइन, मैले त्यो प्रश्नै तपाईँलाई सोधेको होइन, मैले के सोधेँ भने
होइन, तपाईँको आशा त्यो हो? हो, व्यथिति र भ्रष्टाचारसँग म हात मिलाउँदिनँ, हेर्नुहोस्, होइन। म त एकदम कठोर मान्छे हो यो कुरामा। अब धरान उपमहानगरपालिकाको बेरुजु 42 करोड पुग्यो भनेर तपाईँहरूले नै होइन, कर्मचारी के अरे पत्रकार तपाईँ त नहोला, तर पत्रकारले मेरो फोटोसहित विज्ञापन गरेको होइन, प्रचार के को कारणले बेरुजु भएको रहेछ त? मैले हिजो खुलाइदिएँ, होइन। नियम विपरीत कर्मचारीहरू भर्ना गरेर राखेको छ, होइन, 200-300 जना कर्मचारी। अनि त्यो नियम विपरीत कर्मचारीलाई तपाईँको चाहिँ नि भर्ना गरेको कर्मचारीलाई दिएको तपाईँको तलब भत्ता सबै बेरुजु आइराखेको छ, होइन। अनि त्यसलाई नियमन गरौँ न भन्दाखेरि फेरि नमान्ने, होइन, प्रदेशको कानुन पनि नमान्ने भन्ने, फेरि अब कानुन र तपाईँको चाहिँ धाराको कुरा पनि गर्ने, फेरि त्यही कानुन र धाराको कुरा पालना गरेर जाउँ न त भन्दा पनि नमान्ने, होइन। अनि सन्तोषजनक काम गर्नेहरूलाई त राख्नै पर्छ, सन्तोषजनक काम नगर्ने, कामचोर, ढिला ढाला गर्ने, होइन, हप्तामा 3-4 दिन बिदैमा मात्रै बसिराख्ने कर्मचारीलाई सधैँ मैले बोकिराख्नु पर्ने, धरानी जनताले, धरानी तपाईँको चाहिँ नि हाम्रो धरानी जनताले उठाएको ट्याक्सले त्यो उसलाई भरण पोषण गरिराख्नु पर्ने त, त्यो प्रश्न हो। अनि त्यो गर्न के अरे मानेन नगर प्रमुखले भनेर नगरसभा नबस्दिने। अब म त बस्छु भनेर चारचोटि पुगेँ त्यहाँ, होइन, चारचोटि पुगेँ। त्यो त अपमान गरेको होइन नगर के अरे नगर प्रमुखको। अनि उहाँहरूले के भन्नुहुन्छ मैले भने नि त, होइन, नारा पनि लाउँदैन हुन्थ्यो तल।
अब यस्तो
उहाँहरूलाई विधि थाहा हुनुपर्ने हो नि। नगरसभामा चाहिँ नगर प्रमुख चाहिँ लास्टमा छिर्छ के, मैले गएर माथि गएर आऊ है साथी हो भने त्यस्तो होइन नि। त्यो एउटा विधि, एउटा तपाईँको मर्यादा, ती कुराहरू छन्। र यो बजेट जुन पास हिजोको दिनमा भएन, होइन, गर्छौँ 2-4 दिन पछाडि गर्छौँ, त्यसको केही कुराहरू विकल्प निस्किन्छ। तर हिजोको दिनमा बजेट पास नहुनुमा चाहिँ होइन हाम्रा तपाईँको चाहिँ नि माओवादीका साथीहरू त हुनुहुन्थ्यो, कङ्ग्रेस र एमालेका तपाईँको वडाध्यक्ष र कार्यपालिका सदस्य र नगर सदस्यहरू उहाँहरू नै जिम्मेवार हो। उहाँहरूले नै छोडेर जानुभयो, बस्नु मान्नु भएन, अब यस्तै कुराहरूमा चाहिँ नि कराइराख्नुभयो, होइन। तर म व्यतिथिसँग चाहिँ म बाँच्दिनँ, व्यतिसँग सँगै बस्दिनँ म।
जस्तो मेयर साहब हिजो हामीले त्यो कार्यपालिका बाहिर हामीले कुरा सुन्दै गर्दाखेरि हामीले एउटा मिडियाको रूपमा सुन्दाखेरि कस्तो पनि आयो भने एउटा नगर प्रहरी प्रमुख जस्ता विष्णु कोइरालाका कारणले गर्दा यस्तो भयो, उहाँलाई चाहिँ जसरी यो प्रसङ्ग निस्क्यो त्यहाँ वाद विवाद चल्यो धेरै कुराहरूमा, के हो त यो वास्तविक कुरा?
त्यो पनि हुन पनि सक्छ,
के विष्णु कोइरालाले नै तपाईँले छुट्टीमा राखिदिँदाखेरि यस्तो अवस्था आएको हो?
त्यो चाहिँ अब उहाँहरूले पुष्टि गर्ने कुरा हो त्यो, होइन, उहाँहरूले पुष्टि गर्ने कुरा हो। अब विष्णु कोइरालालाई मैले किन छुट्टीमा राखेँ भन्ने प्रश्न चाहिँ मलाई सोध्ने हो कि, है?
हो, तपाईँलाई मैले त्यही सोधेँ।
हो, त्यो चाहिँ सोध्नु न त। उहाँलाई मैले छुट्टीमा राख्न अब कारण चाहिँ खासै तपाईँको चाहिँ नि अब मैले भन्नै पर्दाखेरि उहाँले सुरक्षित तरिकाले काम गराउन सक्नु भएन, असुरक्षित तरिकाले काम गराउनु भयो।
र जेमा पनि असुरक्षा धेरै भयो। सुरक्षाकर्मीको काम सुरक्षा दिने हो, असुरक्षा धेरै भयो। मैले तपाईँलाई सोलो डोलो भने त्यसका घटनाक्रमहरू पनि म बाहिर ल्याउन सक्छु होइन। अहिले
भनेपछि तपाईँले असुरक्षा चाहिँ कहाँ कहाँ उहाँहरूले दिनुभयो, त्यो अलिकति प्रश्न राखिदिनु,
चाहिँ यति बुझ्नुहोस्, उहाँ सुरक्षाकर्मी भएर उहाँले नै असुरक्षा निम्त्याउनु भएको छ धेरै ठाउँमा,
कहाँ कहाँ त्यो भन्न मिल्छ त्यस्तो?
धेरै ठाउँमा होइन, धेरै ठाउँमा। अहिले त्यति बुझिराख्नुहोस् होइन, उहाँ आफैले नै असुरक्षा निम्त्याउनु भएको छ। अनि आचरण अनुसारको काम जुन गर्नुपर्ने हो होइन, त्योहरू पनि गर्नु भएन। तर मैले उहाँको बारेमा त्यत्रो धेरै डिटेलमा भनिराख्नु आवश्यक छैन र मैले उहाँलाई नै इङ्गित गरेको भन्ने होइन। र यस्तो स्थिति छ। अरू केही
हिजो जुन कार्यपालिकामा कुरो उठाइयो, मेयर साहेबले पनि कर्मचारी त नियुक्ति गर्नुभएको छ नि भनेर कार्यपालिकामै वडाध्यक्षहरूले त्यो विषय पनि उठाएको थियो। त्यसले पनि बेरोजी त बढाएको होइन भनेर उनीहरूले त्यो प्रश्न गरिरहेको थियो।
करारमा मैले राखेको छ र छैन? कुनै यस्तो छ भने नाम मैले पाउँदा हुन्छ होइन। ज्यालादारीमा दुई चारजना माली राखिएको छ होइन। मालीले मैले अघि के भने तपाईँहरूलाई भन्दाखेरि करारमा अफिसभित्र काम गर्ने मान्छेलाई राख्न पाउँदैन भन्ने ऐन छ क्या। मालीले मैले के अरे ज्यालादारीमा राखेका ती मालीहरू होइन, जो चाहिँ तपाईँको नगरको फुलहरू गोडेर बस्छन् होइन, बिरुवामा पानी हाल्छन्, ती मान्छेहरूले अफिसमा काम गरेका छ र? छैन।
भनेपछि अफिस भित बाहिर गेट बाहिरको कुरा गर्नु।
राइट कुरा, राइट कुरा। अफिसभित्र काम गर्ने मान्छेलाई करारमा राख्न पाइँदैन भनेर चाहिँ प्रदेशले ऐन जारी गरिदिएको छ क्या स्थानीय तहहरूलाई भनेर।
त्यसो यसमा चाहिँ गाडी चालकहरू चाहिँ केमा पर्छ सर?
त्यो तिनीहरू राख्न पाउँछ भन्ने छ। अफिसमा बस्दैन नि ड्राइभर त, त्यस्तो छ।
जस्तो अर्को कुरा पनि सोध्न मन लाग्यो, यो चाहिँ अलिक फरक विषय पर्यो। जस्तो अहिले यो करमा अलिक कर भएकै हो कि के छ मेयर साहेब? जस्तो अहिले बजारमा कर बढाएर मेयर साम्पाङ आइकन भनेर विभिन्न किसिमका हवाला पनि दिइराखेको अवस्था छ, के हो मेयर साहेब
कर त अलिकति स्वाभाविक रूपमा बढ्छ नै, हेर्नुहोस् होइन, कर बढ्छ नै, कर नबढ्ने भन्ने हुन्न। अब त्यो कर म एक्लैले बढाएर पनि हुँदैन, बढेको होइन होइन। हाम्रो विकासको आकाङ्क्षा बढ्छ भने करको दायरा पनि बढ्छ, करको तपाईँको चाहिँ नि दर पनि के हदसम्म बढ्छ त त्यो त
त्यो विषयमा धरनासम्म आउँछौँ भनेर सामाजिक सञ्जालतिर हाली पनि राखेको देखिन्छ।
ठिक छ। धरनाहरू आउँदा हुन्छ त, त्यो त लोकतान्त्रिक अभ्यास हो होइन। धरानले मात्रै बढाएको कि अरूले पनि बढाएको छ कि होइन, त्यस्तो छ नि त। मैले भन्दैछु त, अब सरकारले विकास गर्ने हो भने कर सिस्टमलाई इम्प्रुभ गर्नै पर्छ। नेपालमा हामीले कर सिस्टमलाई इम्प्रुभ गर्न नसक्नु अनि उठेको राजस्व दुरुपयोग हुनु होइन, यी कुराहरूले गर्दाखेरि नै हाम्रो दुईटा कारण छन् कि हामीले कर सङ्कलन गर्न नसक्नु होइन भने जस्तो, र सङ्कलित कर जुन राजस्व छ त्यो पनि दुरुपयोग हुनु होइन। अब भोगविलासमा धेरै खर्च गरिनु होइन, अब मन्त्री प्रधानमन्त्री राष्ट्रपतिको सवारीमा कति लाख खर्च हुन्छ होइन, त्यत्रो धेरै तामझाम नगर्दा पनि हुन्थ्यो नि त होइन। अब राष्ट्रपतिकै एउटा सवारीमा लगभग 1-1.5 करोड 2 करोड खर्च हुन्छ भन्ने सुनिन्छ होइन, प्रधानमन्त्रीको त्यस्तै। त्यत्रो किन गर्ने होइन? खोइ म पनि यो नेतै हो त, यी चप्पल र कट्टुमा हिँडिरहेको छु, एक्लै छु होइन, 5जना बडीगार्ड राख्दा त हुन्छ होला मैले पनि होइन, 5जना बडीगार्ड राखेर मैले पब्लिकको ट्याक्सबाट उठेको होइन राजस्व, सङ्कलित राजस्व मैले चाहिँ दुरुपयोग किन गर्ने होइन?
मेयर साम्पाङ आइकन अहिले बजारमा जुन किसिमको कुराहरू पनि उठिरहेको छ कि जस्तो
कस्तो उठेको छ मैले कुरै बुझिनँ।
मेयर साहेब आइकन हामीले के सहुलियत पायौँ जनताले, जस्तो कि बिजुलीमा केही छुट दिनु पर्यो कि अब अहिले यो बर्खाको पानी चाहिँ जति पनि आउँछ त्यो पानी चाहिँ केही न केही लु तपाईँले बर्खामा यति छुटै भनेर अथवा के चाहिँ राहत पायो भन्छन् जनताले, त्यो किसिमको छ।
अब छुट त होइन, अझै बढ्छ चाहिँ, हेर्नुहोस्, छुट चाहिँ होइन बढ्छ चाहिँ। किन बढ्छ भन्दाखेरि हामीले विगतमा ऋण लिएको छौँ कि छैनौँ, त्यो ऋण तिर्नुपर्छ कि पर्दैन? अब इज्जत हारा होइन गति छाडा हो भन्दा नतिर्दा पनि भयो होइन, हामीले तिर्नै सकेको छैनौँ होइन। पानीकै कुरा पनि तपाईँको छैन बढ्दैछ, मैले तपाईँलाई जानकारी दिइहालेँ यहाँ होइन। किन बढ्दैछ त भन्दाखेरि ऋण तिर्ने कि नतिर्ने
ऋण त तिर्नै पर्यो।
होइन, ऋण त तिर्नु पर्यो।
जस्तो मेयर साहब एउटा
6 करोड ऋण पेन्डिङ भइराखेको छ होइन। अहिले फेरि एक्सपेक्टेसन के छ भन्दाखेरि एक दिन पानी आएन भने एक हप्ता आएन भन्ने खालको होइन। अनि अलिअलि भएको बाटो पनि फुटाउनु पर्ने, अनि भएभरको पैसा जमिनमा गाडेको छ। पैसा त उठ्छ जमिनमा गाडेको गाडेको, पैसा त उठ्छ जमिनमा गाडेको गाडेको होइन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ अलिकति वैज्ञानिक ट्याक्स सिस्टम पनि हुनु पर्यो क्या, त्यस्तो हो।
जस्तो मेरो साहब एउटा यसमै मैले थपेँ कि यो खास गरी हिजो अस्ति मात्रै एउटा बाढी गयो होइन, नगरपालिका छेउमै चाहिँ क्षति भयो।
र अर्को कुरा मैले यहाँलाई उहाँको मैले अलिकति उत्तर दिइहालेँ। र मेयर साम्पाङले मात्रै यो देश चलाउनुपर्छ भन्ने होइन।
होइन, जस्तो आइकन तपाईँ आइकन के जनताले चाहिँ के राहत पाए भन्ने एउटा त्यो प्रश्न छ।
त्यही त, अब बिजुलीको कुराहरू भन्नु सुन्नु न, बिजुलीको कुरा गर्नुभयो, बिजुली सुन्नु न, बिजुलीको कुरा गर्नुभयो, बिजुली मेरो मातहतमा छ र खानेपानी चाहिँ ल त्यसको लागि म ऊ भएँ, बिजुली त मेरो मातहतमा छैन।
जस्तो यो बर्खाको सिजनमा खानेपानीमा तपाईँहरूलाई निःशुल्क है अथवा निःशुल्क नभइकन यति चाहिँ राहत है तपाईँहरूलाई, यो बर्खाको पानी त्यही सर्दु खर्दुबाट आउने होला। अब
अब म तपाईँलाई भनौँ, अब अझै बढ्छ चाहिँ होइन, किनभने हामीले कोशीबाट पानी प्रोजेक्सन गर्दैछौँ होइन, त्यसमा पनि 80% उ गर्ने 20% चाहिँ के अरे नगरले बेहोर्नुपर्छ है भन्ने खालको प्रस्ताव जस्तो एउटा खेसरा आएको छ है। ती कुराहरू भए। अनि विकास चाहिँ खोज्ने, ट्याक्स चाहिँ नउठाउने, यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि यो वैज्ञानिक भएन। हाम्रो धरान पछि पर्नुको कारणै यो भएर हो। हाम्रो ट्याक्स सिस्टम वैज्ञानिक छैन होइन। अब माथि चिन्डे डाँडाबाट हेर्ने हो भने धरानमा यति धेरै घर भइसक्यो, ती घरहरूले होइन तपाईँको चाहिँ नि 13%ले मात्रै ट्याक्स बुझाउँछ भन्दा तपाईँ अचम्मित हुनुहुन्छ होला, अरूले बुझाउँदैन होइन। सरकारी जग्गा भनेको छ, पार्टीको के भनेर चाहिँ नि बसेको छ होइन। अब उसलाई तपाईँको उ गर्ने बित्तिकै त्यहाँनिर अब ऊ छ होइन, अनि सरकारी जग्गा ओगटेर बसेको छ, अनि घर पनि ठुलो बनाएको छ, पहिला सुरुमा टिनको छाना, त्यस पछाडि होइन बिल्डिङ थप्दै लगेको छ, उसको घर तपाईँको चाहिँ दर्ता पनि गरेको छैन, पानी पनि छ बिजुली पनि छ, घर अगाडि बाटो पनि बनाइदिएको छौँ होइन। अनि उसले योगदान चाहिँ नगरको विकासको लागि कति गर्यो त भन्ने प्रश्नहरू र यस्ता कुराहरूलाई सबैलाई दायरामा ल्याउनुपर्छ क्या। अब
जस्तै यो विषयमा मेयर साहब, अब तपाईँले अब खानेपानीको लागि भनेर पनि 5 रुपियाँ जोड्नु भएको छ, तर यहाँनिर म लगभग लगभग 20-21 वर्ष भयो धरानमा बसेको र मैले पनि घर बहाल बापत तिर्दै आइरहेको छु र कसैको पेटीमा म बसेर मैले घर बहाल कर तिर्दैछु र राजस्व पनि तिरिरहेको छु। त्यो घर बहाल कर बापतको पैसा पनि पसलेलाई बोकाइसकेपछि घर बहाल कर तिर्नुपर्ने करोडौँ पैसाहरू त्यहाँनिर चाहिँ लुकिरहेको छ।
हो
त्यसमा कडाइ गर्दा पनि त हुन्थ्यो नि त, राजस्व त त्यहाँ भयङ्कर लुकिरहेको छ, त्यहाँनिर आम्दानी स्रोत त्यहाँ भयङ्कर लुकिरहेको छ।
हो हो
त्यसलाई चाहिँ कडाइको साथ किन चाहिँ लागू गर्न सकिएको छैन? र व्यवसायहरू पलायन भयो पलायन भयो भन्छ, व्यवसायहरू पलायन हुनुमा फेरि पनि घर बहाल कर पनि तिर्ने, मासिक त्यहाँनिर बहाल कर पनि तिराउने, अनि घरवालाहरूले चाहिँ आफ्नो कालो धनलाई सेतो धन बनाउने मौका दिँदा दिँदै पनि त्यसमा चाहिँ अलिकति कडाइ गरेको देखिँदैन र करोडौँ करोडौँ पैसाहरू चाहिँ त्यहाँनिर लुकिरहेको छ।
अब यस
यसबाट पनि राजस्व असुल गर्न सक्थ्यो नि त।
ठिक छ, के अरे यसको लागि मैले भरमग्दुर कोसिस गरिरहेको छु, तर मैले अघि भने होइन, एक्लैले परिवर्तन ल्याउन सकिन्न। समयकै कुरा गर्नुभयो नि, एक्लै म टाइममा आएर के गर्ने, अरू नआएपछि बैठक समयमा हुँदैन भने जस्तो। अब यसको लागि मैले के भनिरहेको छु भन्दाखेरि वैज्ञानिक हिसाबले जाउँ, बालकर घरवालाले तिर्ने हो भन्दाखेरि तपाईँको चाहिँ नि भाडा लुकाइन्छ। भाडा किन लुकाइन्छ भन्दाखेरि यदि त्यो गरिनस् भने के अरे अब घर भाडामा लिँदै गर्दाखेरि दोकान सटर के अरे दोकानको सटर भाडामा लिँदै गर्दाखेरि सुरुमै कागज के गरिँदो रहेछ भन्दाखेरि बहाल कर चाहिँ व्यवसायी अथवा जो बस्छ होइन घर के अरे भाडामा बस्ने, त्यो भाडामा बस्नेले नै तिर्ने भनेर लेखिदिँदो रहेछ। त्यो बिना घरवालाले तपाईँको चाहिँ नि ऊ नै गर्दैन, एग्रिमेन्ट नै गर्दैन। त्यति गरिसकेपछि चाहिँ के हो त भन्दाखेरि अब व्यापारीले धेरै भाडा हो भनेर देखाउँदा त होइन के हो त भन्दाखेरि धेरै ट्याक्स तिर्नु पर्यो भनेर चाहिँ व्यापारी पनि सङ्कुचित भइदिँदो रहेछ त्यहाँ। त्यसले गर्दाखेरि अब यसलाई फलोअप गर्नलाई चाहिँ हामीले अब न्यूनतम भाडा तोक्ने भन्ने भनिराखेका छौँ होइन। अब पुतली लाइनमा न्यूनतम कति तोक्ने, भानुचोकदेखि छाताचोकसम्म कति तोक्ने, छाताचोकदेखि मासतिर कति तोक्ने भनेर चाहिँ न्यूनतम भाडा तोक्ने भन्ने छ। तर यसका लागि चाहिँ अब घरवाला र के अरे व्यवसायी आफै इमान्दार भएर एउटा स्वघोषणा गरेर आए हुन्थ्यो। अब यसलाई कन्ट्रोल गर्नका लागि मैले भरमग्दुर कहिले त ब्याङ्कबाट ट्रान्ज्याक्सन गराएर देखाउने हो कि भनेर पनि सोचिराखेको छु। तर यसमा पनि अब त्यति म जुन तपाईँले भन्नुभयो यसमा चाहिँ नगरपालिकाले काम गर्न नसकेकै हो होइन। यसमा काम गर्न नसक्नुको कारण के छ भने अब वडा अध्यक्षहरूले पनि साथ दिएको छैन एउटा कुरा होइन। अब त्यसलाई कसरी चाहिँ टाइट गर्ने, तर व्यवसायीले व्यापारीले पनि जसले भाडा बुझाउँछ उसले पनि टाइट के अरे भनेको छैन क्या होइन। अब जस्तै उदाहरण लिउँ, तपाईँले एउटा चाहिँ नि सटर लिनु भएको छ 20,000मा होइन, तपाईँले मैले 20,000 तिर्छु भनेर स्वघोषणा यदि गरिदिनु भयो भने त हामीले त्यो अनुसार गर्थ्यौँ नि त। तर के छ भने त्यसको चाहिँ नि तपाईँको बाल कर 10% चाहिँ तपाईँले नै तिर्नु है भनेर फेरि लेखाइदिएको छ। भनिसकेपछि तपाईँले 20,000 रुपियाँको 2,000 तिर्नुभन्दा होइन बरु 5,000 भन्छु 500 तिर्छु भन्नेतर्फ, उदाहरण है मैले तपाईँलाई फेरि त्यो भन्न खोजेको होइन, त्यो भएको छ क्या।
त्यही भएको छ अहिले।
अनि त्यसले गर्दाखेरि अब दुईजनाको अब घरवाला र के अरे घरमा भाडामा बस्ने मान्छे बिचको त्यो एग्रिमेन्ट हुँदाखेरि त्यो एग्रिमेन्ट पनि तपाईँको चाहिँ नि नगरपालिकाले त्यसैलाई नै उ गर्ने हो कि नियमन गर्ने हो कि भनेर सोचिरहेको छौँ होइन। हामीले दिएको के अरे फर्ममा मात्रै एग्रिमेन्ट हुने भन्ने किसिमले चाहिँ गर्ने हो कि भनेर अहिले सोच्दैछौँ र त्यसलाई हामीले चाँडै लाइनमा ल्याउँछौँ।
त्यसो मेयर साहब, एउटा पछिल्लो छुटेको कुरा मैले यो खास गरी बाढी पहिरो आयो, नगरपालिकाकै पछाडिपट्टि समस्या भयो दुई चार घरमा होइन, अहिलेसम्म पनि त्यहाँ चाहिँ गुनासो आउँछ त्यहाँका जनताको। नगरपालिकाले व्यवस्थापन अलिकति छिटै तपाईँको त्यो पुल छेउको अस्ति अस्ति जुन ठुलो बाढी आयो त्यसले चाहिँ त्यहाँ क्षति पुर्याएको अवस्थाहरू देखिन्छ।
पछाडिपट्टि भन्नाले कहाँनिर? पुलको छेउमा। अच्छा अच्छा,
अब त्यसमा चाहिँ के अरे मेयर साहबले पनि अलिकति चासो दिनुभएको छैन कि अथवा त्यो कर्मचारीले नदिएको हो कि के हो, त्यो चाहिँ किन अलिक अहिलेसम्म भएन?
होइन त्यहाँ हो मैले अहिले भर्खर भन्नुभयो नि तपाईँले, सबै ठाउँमा हामी पुग्न भ्याउँदैनौँ र कर्मचारीको भरमा हामीले काम गर्नुपर्ने हुन्छ। नामै कर्मचारी, काम गर्ने होइन, कर्म काम होइन, आचारका साथ नियमका साथ निष्ठाका साथ गर्ने भनेर बुझ्छु है म चाहिँ। कर्मचारी भनेको चाहिँ मेरो उसमा चाहिँ त्यसरी बुझ्छु म। तर अब मैले कर्मचारीलाई भन्छु, कर्मचारीले अब के गरेको छ त त्यहाँ होइन, ऊ गयो कि गएन, सबै ठाउँमा त म पुग्नु भ्याउँदिनँ हेर्नुहोस् होइन।
होइन, उहाँहरूको भनेको के छ भने जानुभयो एकचोटि अनि यसो हेर्नुभयो आउनुभयो, त्यसपछि फर्केर आउनु भएको छैन। अब त्यहाँ चाहिँ समस्या हामीलाई कि त जाली लगाइदिनु पर्यो, यस्ता कुराहरू छन्।
अब लगाउँछौँ, ढुङ्गा सुङ्गा लगाउनुपर्छ होला, के छ होइन त्यो छ। त्यहाँ एउटा ऊ झरेको छ, एउटा के अरे वाल पल्टेको छ, मैले देखेको छु उमा चाहिँ, र त्यसलाई के भएको रहेछ बुझिहाल्छु म। केही छ अरू?
भैरव दाइ कता जानु? ल केही छ भने।
हुन्छ यति नै होला नि। ल धन्यवाद छ यहाँहरूलाई र यो कुराहरू सबै राख्दै गर्नुहोला। नगरसभा गर्छौँ फेरि, अब कहिले गर्छौँ, अब एक महिनाभित्र गर्नुपर्छ होला।